हामीले सफ्टवेयर भन्ने नाम त प्रायः सुनि नै रहेका हुन्छौँ, तर के त्यसको प्रयोगका विषयमा थाहा छ त? सफ्टवेयर भनेको कम्प्युटर वा अन्य डिजिटल उपकरणलाई सञ्चालन गर्न आवश्यक निर्देशन र कार्यक्रमहरूको सङ्ग्रह हो, जसले ती उपकरणहरूलाई विभिन्न कामहरू गर्न सक्षम बनाउँछ। हार्डवेयर जस्तै CPU, RAM वा हार्ड ड्राइभ जस्ता भागहरूलाई काम गर्न निर्देशन दिने जुनसुकै प्रणाली सफ्टवेयरमा पर्छ। यसमा अपरेटिङ सिस्टम जस्तै Windows, Linux, application program, utility tools आदि समावेश हुन्छन्। सफ्टवेयरको प्रयोग विविध क्षेत्रमा हुन्छ, जस्तै कम्प्युटर सञ्चालन, कार्यक्रमका कामहरू, शिक्षा, सञ्चार, मनोरञ्जन, उद्योग, स्वास्थ्य सुरक्षा र सरकारी सेवाहरूमा। यसले लेखाजोखा गर्न, अनलाइन अध्ययन गर्न, भिडियो कल गर्न, खेल खेल्न वा व्यवसाय व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। सफ्टवेयरका थुप्रै फाइदाहरू छन्। यसले कामलाई छिटो र सजिलो बनाउँछ, त्रुटिहरू घटाउँछ र दोहोरिने कार्यहरू स्वचालित रूपमा गर्न मद्दत गर्छ। अनलाइन सफ्टवेयर मार्फत सेवा तथा सूचना विश्वभर फैलाउन सकिन्छ र समयअनुसार अपडेट वा सुधार गर्न सकिने भएकाले यो निकै लचिलो हुन्छ। तर यसको केही बेफाइदाहरू पनि छन्। राम्रो सफ्टवेयर बनाउन धेरै समय, स्रोत र दक्ष जनशक्ति चाहिन्छ, जसले लागत बढाउँछ। एक पटक बनेपछि पनि यसको निरन्तर मर्मत, अपडेट र सुरक्षा जाँच आवश्यक हुन्छ। यदि सफ्टवेयर बन्द भयो वा सिस्टममा समस्या आयो भने काम ठप्प हुन सक्छ। यद्यपि सफ्टवेयर आधुनिक जीवनको अभिन्न हिस्सा बनिसकेको छ, यसको प्रयोग गर्दा सही ज्ञान र सतर्कता आवश्यकता पर्छ।